लाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो गाइज, आज चाहिँ हामी जाँदैछौँ मेला, यानि कि भजन कार्यक्रमबाट हामी चाहिँ जाँदैछौँ। त्यसको के के हुन्छ सबै देखाउँछु ल। कस्तो लागिरह?
केही भएर आइयो भने त, केही भएर आइयो भने त है, केही आउँछ नि। केही
भनेर त्यस्तो कुरा होइन।
होइन।
त्यो कुरा चाहिँ बोल्दाखेरि चाहिँ माइनस हुन्छ, त्यो कुरा चाहिँ अनावश्यक कुरा त्यहाँ बोल्ने पनि होइन फेरि। त्यसले गर्दाखेरि
बोल्दा नि भएन फेरि देवेन्द्रले त भजन झिकेको बेला।
अनि त्यो प्लास्टिकको ल्याउ त।
टिकट काट्नु पर्दैन कि भन्ने अरे खालि। मान्छे बाहिर सुनसान छ के अरे अहिले।
हेलो हेलो, कुछ बोल, केही भन न।
होइन, एक्लै होइन, हामी
केही भनिदिनुहोस् न।
मेरै मोबाइल।
बुवा जानु यहाँ दिदीले त्यस्तै लाएर जानु पर्यो।
गाइज, मेलाको अवस्था यस्तो छ। ओके।
हेर्ने भनेको कहाँ बसेर हो भाइ?
अस्ति हामी नआउँदा कोही पनि हुँदैन। हामी पनि नआउनु पर्ने छ अस्ति। अब त जाने पनि बल्ल। हामी लै लैमा लाग्ने।
अस्ति थला परेर खुट्टा दुखेर भात बनाउनु सकिनँ।
अस्ति हामी नआउँदा कोही हुन्थेन। अहिले त मुन्छे हेरेर भित्र फाइबरका दिदी हेरेको हो।
हेर्न त
हेर्न त पर्यो भयो।
पर्दैछ नि, हेर्नै आएको।
हेर्न पर्छ।
हामी मुख्य यही नयाँ ठाउँमा नयाँ लागेको।
पैसा पाइँदै छुट्टै तिर्ने हो। छुट्टै तिर्ने हो।
पहिला त्यतै जाने होला के अरे, क्यार्ने हो। एकछिन त्यतै हेर्नु।
जान्छ एकछिन त्यतै, यतै बाहिर त्यतै जानु।
आउनु दाजु, आउनु, हेर्दै हेर्दै आउनु।
यही हो।
त्यहाँबाट
मेन भएर दिए कि नयनीलाई घुसाए हामी फोटो खिच्न पर्यो। अब त झिनौँला भन्दैछु मैले त। अस्ति त कुरा हामी नआउँदा कोही हुन्थेनन् अस्ति। बुङ्गै।
त्यहाँ भजन हेर्न आएन भनेर किन रिसाउने?
यता अलिक घुमाउनु न, अहिले जसरी नै घुमाउनु मात्र
खै दिदी हट्नु न।
फसेपछि यहाँ पाउनुहुन्छ। यहाँ छ क्या, यहाँ छ फसाउने खाले, यहाँ छ।
यो गेमको नियम भन्नु न। यहाँ हेरेको के?
कार्यक्रमको चौथो दिनमा छौँ र अब लगत्तै विद्यालय स्तरीय प्रथम शुद्धोदन डान्स आइडलका यी नवप्रतिभाको प्रस्तुति हामी स्टेजबाट प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि सम्झिन चाहन्छु, विशेष गरी भव्य र सभ्य महोत्सव आयोजना गर्नुहुने शुद्धोदन उद्योग वाणिज्य सङ्घको सिङ्गो कार्य समिति टिमलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र अब हामी औपचारिक कार्यक्रम सबैसँगै प्रथम शुद्धोदन डान्स आइडल 2082 को हामी ती नवप्रतिभाको प्रस्तुति स्टेजबाट प्रस्तुत गर्नेछौँ। लगत्तै दोस्रो दिवा सत्रको दोस्रो कार्यक्रम लोक भजन प्रतियोगिता सञ्चालनको निम्ति सम्पूर्ण भजन मण्डलीबाट पाल्नुहुने सम्पूर्ण इन्टायर टिम, विशेष गरी ती भगवानका लीलालाई भजनको माध्यमबाट प्रस्तुत गर्नको निम्ति अत्यन्तै आफ्नो भजन समूहको ड्रेसमा सजिएर पाल्नुहुने भजन समूहको सिङ्गो इन्टायर टिमलाई र सांस्कृतिक संयोजकज्यू, यसै गरी भजन संयोजकज्यूलाई सम्पर्क गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र बाहिर रहनुहुने दर्शक
यो मेराम कसरी आइछ र जान्दै चाहिँ होइन के भिडियो बनाउनु। यसो सुगर आइरहेको छ।
नेपाली आमाप्रति समर्पण गर्दै यो राष्ट्रिय गानमा सरिक भइदिनु। यसै गरी यो माइक्रोफोनको माध्यमबाट सम्झेर त केही पुग्दैन, त्यही पनि सम्झना योग्य कार्य गरिरहनु भएको छ। विशेष गरी दोस्रो शुद्धोदन उद्योग वाणिज्य कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2082लाई विभिन्न समिति उपसमितिमा रहेर अत्यन्तै यो ठुलो महायज्ञलाई पार लाउनको निम्ति दोस्रो शुद्धोदन प्रतिस्पर्धीका विभिन्न विधा अनुसार मूल्याङ्कनलाई जोडिने पनि तपाईँहरूलाई जानकारी गराउँदै अब म सम्पूर्ण भजन प्रतिस्पर्धामा पाल्नुहुने सम्पूर्ण भजन मण्डलीको इन्टायर टिमलाई हृदयदेखि नै सम्मान छ। बोलिए पशुपतिनाथ भगवानको, बोलिए सिंहको आयोजक टिमको, बोलिए सम्पूर्ण भजन मण्डलीहरूको।
जय जय जय।
यति भएपछि एकछिन बानी धैर्य धारण हुन्छ कि भनेर प्रभुको नाम लिएपछि भन्दै सबैप्रति उच्च सम्मान व्यक्त गर्दै म आमन्त्रण गर्न चाहन्छु प्रथम शुद्धोदन विद्यालय स्तरीय डान्स आइडल प्रतियोगिताको पहिलो कन्टेस्टेन्ट सिद्धार्थ मोडर्न स्कुल शुद्धोदन 4बाट नृत्याङ्गना राम्रो प्रतिभा बहिनी दीपिका थारूलाई म स्टेजमा आबद्ध गर्दै अबको प्रस्तुतिको निम्ति नृत्याङ्गना बहिनी दीपिका थारू र तयारी अवस्थामा शुद्धोदन 4बाट मीरा ढेगालाई म स्टेजमा आबद्ध गर्दै अन the stage वर्षा टिकट मावि शुद्धोदन 4 मीरा ढेगा।
सबै आइसकेछ।
प्रथम शुद्धोदन विद्यालय स्तरीय पञ्चबाजाको विशेष प्रस्तुतिसँगै थारू गायिका सोनी कुस्मीको बेजोड प्रस्तुति रहने पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
सिन्धुलीको पञ्चबाजा आउने अरे केटीहरू। केटी बोलाउन आउने अरे।
र सबै बाहिर रहनु भएको छ भने फुर्सद खाना खाएर अब फुर्सद भइसकेको छ।
सिन्धुलीको पञ्चबाजा आउने अरे क्या सिन्धुलीको।
सबैलाई दोस्रो शुद्धोदन महोत्सव अत्यन्तै व्यापार प्रवर्धनको निम्ति व्यावसायिक स्टलधरीहरूले स्टल सुरुवात गरिसक्नु भएको छ। बाल उद्यमतर्फ विभिन्न बाल उद्यमका गेमहरू सञ्चालन भइसकेका छन्। यसै गरी होटल व्यवसायका मिठो परिकार पनि सञ्चालन भइसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी यो गर्मी मौसममा खुल्ला चौरमा बबल टी, आइसकोला, आइसक्रिम जस्ता मिठा परिकार पनि सुरुवात रहेको तपाईँहरूलाई जानकारी गराउँदै र मूल प्रवेशद्वारबाट प्रवेश गर्दै हुनुहुन्छ भने व्यावसायिक स्टल, होटल व्यवसायका मिठो परिकार सँगै बाल उद्यमका गेमसँगै आजको कार्यक्रममा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण प्रतिस्पर्धामा पाल्नुहुने विभिन्न विद्यालयका प्रतिनिधिज्यूहरूलाई छिटो छरितो सम्पूर्ण प्रतिस्पर्धीलाई तयारी अवस्थामा राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र म क्रमैसँग आमन्त्रण गर्न चाहन्छु सिद्धार्थ मोडर्न स्कुल शुद्धोदन 4, यसै गरी फर्साटीगढ मावि शुद्धोदन 4, यसै गरी तिलोत्तमा मावि शुद्धोदन 4, शङ्कर मावि, यसै गरी दुर्गा शैक्षिक गृह सियारी 6, यसै गरी dream vision school of Farsatikad Shuddhodan 4, little flower English boarding school, यसै गरी शान्ति नमुना मावि तिलोत्तमा 5 का यी नवप्रतिभाका प्रस्तुति हामी प्रथम शुद्धोदन डान्स आइडल 2082 का आजको अडिसन राउन्डमा प्रस्तुति हेर्न पाउनेछौँ। त्यसैले सम्पूर्ण आदरणीय विद्यालयबाट पाल्नुहुने गुरु गुरुआमा प्रतिनिधिज्यूलाई पुनः तयारीमा आफ्ना कन्टेस्टेन्टलाई तयारी अवस्थामा राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आज अडिसन राउन्ड रहनेछ र भोलिको दिनबाट प्रतिस्पर्धीको हामी कन्टेस्ट नम्बर वितरण गर्नेछौँ। सम्पूर्ण प्रतिस्पर्धीलाई आज विद्यालयको नामसँगै हामी स्टेजमा बोलाउनेछौँ भने भोलिको दिनबाट हामी सम्पूर्ण प्रतिस्पर्धीको कन्टेस्ट नम्बर वितरण सहित हामी स्टेजमा प्रस्तुति सुरुवात गर्नेछौँ। Thank you so much. यो मायाको लागि विशेष सम्मान छ। भोलिको दिनबाट को बन्नेछ प्रथम शुद्धोदन डान्स आइडल 2082 को विनर यानि कि विजेता? तपाईहरुले विद्यालयबाट बनाउनु छ, आफ्नो विद्यालय जिताउनु छ भने सबैले साथ सपोर्ट गर्नुपर्छ, हुन्छ कि हुँदैन? Thank you so much. र हिजो हामी अर्जुन सापकोटालाई हेर्न आएको थियो भने जतिले एकचोटि हात उठाउनुहोस् त। Thank you so much. र आज पनि हेरेरै जाने हो, स्कुल छुट्टी जति जे भए पनि सर म्याडमलाई भनेर राति 10 बजेसम्म बस्ने भन्ने जतिले हात उठाउनुहोस् त। यति भएपछि त के चाहियो र, होइन? Thank you so much. र अहिलेको लागि पनि पुनः on the स्टेजमा आमन्त्रित तिलोत्तमा माविबाट। ओके, यो त कुरो मिलाउँदै लाने हो सर, होइन? फेरि गार्जेनले घर गएर मेरा छोराछोरी हरायो भने के होला भनेर सरले कुन काना खुसिक्क भन्नुभएको छ। टेन्सन छैन, सांस्कृतिक संयोजकले सबै कुरा बेहोर्छु भन्नुभएको छ। विशेष सम्मान छ। समय अनुकूलसम्म हामी रम्नेछौँ, रमाउनेछौँ। तिलोत्तमा माविबाट म आमन्त्रण गर्न चाहन्छु कन्टेस्टेन्ट बहिनी नवप्रतिभा सर्वानी खनाललाई स्टेजमा आमन्त्रण गर्दै अबको प्रस्तुति बहिनी सर्वानी खनालको प्रस्तुति स्वीकार होला। अनुरोध गर्दै र विद्यालय स्तरीय डान्स आइडल सकिसकेपछि लोक भजन प्रतियोगिता तुरुन्तै सञ्चालन रहनेछ। सम्पूर्ण लोक भजन प्रतियोगिताका भजन मण्डली सम्पूर्ण इन्ट्राक्टिभलाई हार्दिक सम्मान प्रकट गर्दै केही समय धैर्य धारण गरिदिनको निम्ति म अनुरोध गर्दै अहिलेको लागि तिलोत्तमा माविबाट बहिनी कायरा थापाको प्रस्तुति अबको क्रममा स्वीकार होला।
दिनको निम्ति अनुरोध गर्दै तिलोत्तमा माविको प्रस्तुतिबाट अन्तिम प्रस्तुति बहिनी रिया गराउँछ। यो पनि ठिक छ। यसै गरी तपाईँहरूको बिचमा आउँदै हुनुहुन्छ लोकप्रिय आवाजको धनी लोकप्रिय गायक प्रकाश दुधराज। एकचोटि चिन्ने जतिले हल्ला गरौँ त। रिमेक गीत सुन्नु भएको छ? ओके, अब यस्तै गर्दै गर्दै तपाईँहरूको बिचमा अत्यन्तै लोकप्रिय डान्सर मोडल प्रीति पासवानलाई चिन्ने जतिले हल्ला गरौँ त। Thank you. अब तपाईँहरूलाई को चाहियो? ओके, तल पनि या माथि पनि या जताततै या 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 ऱ्यापर जीवा। ओके, जीवको पनि आगमन रहनेछ। त्यसैले सबैलाई म हार्दिक चुने निम्ता व्यक्त गर्न चाहन्छु। आज पहिलोचोटि सिन्धुली बाजा, तपाईँले बाजा बज्छ कसरी भन्ने कुरा पनि पहिलोचोटि यो स्टेजमा आउँदै हुनुहुन्छ। 4 घन्टा ननिष्ठ बाजा सहित आफ्नो पहिचान आफ्नो कल्चर प्रस्तुतिको लागि सिन्धुली बाजा समूहको बेजोड प्रस्तुति र विशेष गरी थारू गायिका सोनी कुस्मीको आगमन रहनेछ। सबैलाई म हार्दिक चुली निम्ता व्यक्त गर्न चाहन्छु आजको दिन। र भोलिको दिन पुष्कल शर्मा, अस्मिता डल्लाकोटी, यसै गरी 1 गतेको दिन समीक्षा अधिकारी, अनु चौधरी, यसै गरी हाम्रो बिचमा आउँदै हुनुहुन्छ 2 गतेको दिन हट एन्ड सेक्सी गायिका ज्योति मगर, यसै गरी 3 गतेको दिन प्रकाश दुधराज, 4 गतेको दिन ऱ्यापर जीव। सबैलाई म हार्दिक चुली निम्ता व्यक्त गर्दै तपाईँहरूको बिचमा जोडिनेछौँ। अहिलेको लागि शङ्कर महावीबाट शीतल चौधरीको प्रस्तुति स्वीकार होला। म स्टेजमा आमन्त्रण गर्दै अबको प्रस्तुति शङ्कर महावीको प्रस्तुति आकृति नेपाली।
कि सानी बहिनी दिपिका अघि प्रस्तुति गीतले अलिकति अल्मलाएको थियो र सम्पूर्ण कन्टेस्टेन्टलाई सचिवालयको दायाँ साइडमा सबैजनालाई तयारी।
हरेक किसिमको प्रोग्राममा चाहिँ तिमी नै।
भाषा पाठ्य नयाँ नामकरण त्यहाँ हुँदै मैले नाम लेख्ने गीत थिएन। मैले भन्न खोजेको त्यो अन्त्य हुन्छ गीत सुन्दा पनि हुन्थ्यो, तर दुइटै लाइनले एउटै अर्थ थियो, भावना बोकेको केही।
पूजा गर्छौँ हामी। हे जानी र नजानी संसारकै सारथी, गर्दछौ आरती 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 संसारकै सारथी, संसारकै सारथी, संसारकै सारथी, हे संसारकै सारथी, संसारकै सारथी, गर्दछौ आरती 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 संसारकै सारथी, सारथी हरे।
जय हो यो शुद्धोदन महोत्सव लगाउने पदाधिकारीज्यूहरूको। बुढो
जय बोलो पशुपतिनाथ भगवानको, सम्पूर्ण भक्तजनहरूको। हरे हे हाम्रो धर्म रीतिरिवाज, पुर्खाले धानेको हाम्रो धर्म रीतिरिवाज, पुर्खाले धानेको हिन्दू धर्म पवित्र छ, विश्वले मानेको बचाउनु छ संस्कृति, जोगाउनु छ रीति, बचाउनु छ संस्कृति, बचाउनु छ रीति, बचाउनु छ संस्कृति, जोगाउनु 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 छ रीति,
पूर्णमादाय पूर्णमेवावशिष्यते। बोलिए सियावर रामचन्द्रको, बोलिए पशुपतिनाथ धामको, बोलिए सत्य सनातन वैदिक धर्मको, बोलिए हर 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 महादेव जय शम्भु।
राधाकृष्ण भजन समूह गोपालपुर, त्यसपछि ब्याक टु ब्याक तयारी अवस्थामा रहिदिनको निम्ति फर्साटिकर उच्च मावि शुद्धोदन 4 को भजन समूह र त्यसपछि तिलोत्तमा अङ्ग्रेजी माध्यमिक विद्यालय, त्यसपछि ड्रिम भिजन स्कुलको प्रस्तुति रहनेछ। सबैलाई आफ्नो तयारीको लागि म हार्दिक अनुरोध गर्दै र मैले देखिरहेको छु अत्यन्तै हामीलाई सुरुवातीदेखि नै सुरक्षा प्रदान गर्नुभएको छ फर्साटिकर प्रहरी चौकीका प्रमुख श्रद्धेय असै साहबलाई देखिरहेको छु। यहाँको सिङ्गो कमान्डमा रहेको सिङ्गो टिमलाई हार्दिक सम्मान छ। मिल्छ भने असै साहब यसो आएर स्टेजमा खाता उडेर पवित्र यो सुरक्षा स्टेजतर्फ मात्रै होइन जताततै छ भने बनाइदिन मिल्छ भने असै साहबलाई म स्टेजमा आमन्त्रण गर्दै अतिथि सत्कारमा रहनुहुने सिङ्गो टिमले खाताले सम्मान प्रकट गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी हामीलाई सुरक्षा प्रदान गर्नुभएको छ, यहाँप्रति विशेष सम्मान। र बाहिर हुनुहुने दर्शक महानुभावहरू, सिन्धुली पञ्चबाजा समूह अबको केही समयभित्र स्टेजमा आउँदै हुनुहुन्छ। यसै गरी थारू गायिका सोनी कुस्मीको आगमन रहनेछ भने भोलिको दिन पुष्कल शर्मा, अस्मिता डल्लाकोटी, पर्सिको दिन अत्यन्तै लोकप्रिय गायिका समीक्षा अधिकारी, यसै गरी 2 गतेको दिन अत्यन्तै लोकप्रिय गायिका ज्योति मगर, यसै गरी प्रकाश दुधराज, यसै गरी जीवम, यसै गरी श्याम राणा सँगसँगै हामी तपाईँहरूको बिचमा रमाइलो गर्नेछौँ। अहिलेको लागि राधा कृष्ण भजन कीर्तन समूह गोपालपुर शुद्धोदन को प्रस्तुति। एकचोटि सबैले जोरदार तालीले सम्मान प्रकट गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाउँ, हात माथि उचाली उचाली। कृष्ण भजन कीर्तन समूह गोपालपुर शुद्धोदनको प्रस्तुति।
आउनु पछाडि।
आज दोस्रो शुद्धोदन महोत्सवको चाहिँ कार्यक्रममा शुद्धोदन 2 गोपालपुरमा रहेको श्री राधाकृष्ण मन्दिर सामुदायिक सेवा समितिको तर्फदेखि यो भजन कीर्तनमा हामी सहभागी भएका छौँ। अब सबै कुराहरू नै हामी भजनबाट नै सबै कुराहरू चाहिँ प्रस्तुत गर्दैछौँ। हवस्, धन्यवाद।
जय हो, सम्पूर्णको जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवाय हरे परमात्मा प्रणतक्लेश नाशाय गोविन्दाय नमो नमः। बोलिए श्री कृष्ण भगवान को। देवकी आमा नरुनु रुन पर्दैन, देवकी आमा नरुनु रुन पर्दैन, आठौँ गर्भ नजन्मे कंस मर्दैन, देवकी आमा नरुनु रुन पर्दैन, आठौँ गर्भ नजन्मे कंस मर्दैन, देवकी आमा नरुनु रुन पर्दैन, आठौँ गर्भ नजन्मे।
देवकी आमा नरुनु रुन पर्दैन, आठौँ गर्भ नजन्मे कंस मर्दैन। देवकी आमा नरुनु रुन पर्दैन, आठौँ गर्भ नजन्मे कंस मर्दैन। देवकी आमा नरुनु रुन पर्दैन, आठौँ गर्भ नजन्मे कंस मर्दैन। देवकी आमा नरुनु रुन पर्दैन, आठौँ गर्भ नजन्मे कंस मर्दैन। जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका ए जगतैका उज्याला, जगतैका उज्याला, जगतैका उज्याला, जगतैका उज्याला, जन्मे कृष्ण बाला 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 जगतैका उज्याला, ए जगतैका उज्याला, जगतैका उज्याला, ए जगतैका उज्याला, जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, जगतैका बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला। हरे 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 वृन्दावनमा गाई चराउने कृष्ण कहले चोरा, वृन्दावनमा गाई चराउने कृष्ण कहले चोरा, कति राम्रो कति मिठो मुरलीको स्वरा, वृन्दावनमा गाई चराउने कृष्ण कहले चोरा, कति राम्रो कति मिठो मुरलीको स्वरा, वृन्दावनमा गाई चराउने कृष्ण कहले चोरा, कति राम्रो कति मिठो मुरलीको स्वरा, वृन्दावनमा गाई चराउने कृष्ण काले चोरा, कति राम्रो कति मिठो मुरलीको स्वरा, वृन्दावनमा गाई चराउने कृष्ण काले चोरा, कति राम्रो कति मिठो मुरलीको स्वरा, वृन्दावनमा गाई चराउने कृष्ण काले हरे हरे। कृष्ण बाला गाई चराउन वृन्दावनमा झर्ने, कृष्ण बाला गाई चराउन वृन्दावनमा झर्ने, राधा रानी चट्ट परे त्यतै झर्न पर्ने, कृष्ण बाला गाई चराउन वृन्दावनमा झर्ने, राधा रानी चट्ट परे त्यतै झर्न पर्ने, कृष्ण बाला गाई चराउन वृन्दावनमा झर्ने, राधा रानी चट्ट परे त्यतै झर्न पर्ने, कृष्ण बाला गाई चराउन वृन्दावनमा झर्ने, राधा रानी चट्ट परे त्यतै झर्न पर्ने, कृष्ण बाला गाई चराउन वृन्दावनमा झर्ने, राधा रानी चट्ट परे त्यतै झर्न पर्ने, कृष्ण बाला गाई चराउन वृन्दावनमा झर्ने, राधा रानी चट्ट परे त्यतै झर्न पर्ने, कृष्ण बाला गाई चराउन वृन्दावनमा झर्ने, राधा रानी चट्ट परे त्यतै झर्न पर्ने, कृष्ण बाला गाई चराउन वृन्दावनमा झर्ने, राधा रानी चट्ट परे त्यतै झर्न पर्ने, कृष्ण बाला गाई चराउन वृन्दावनमा झर्ने, राधा रानी चट्ट परे त्यतै झर्न पर्ने। लायो राधा रानी कृष्णजीलाई मोहनी, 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 कृष्णजीलाई मोहनी, कृष्णजीलाई मोहनी, कृष्णजीलाई मोहनी, कृष्णजीलाई मोहनी, लायो राधा रानी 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 कृष्णजीलाई मोहनी, कृष्णजीलाई मोहनी, कृष्णजीलाई मोहनी, कृष्णजीलाई मोहनी, कृष्णजीलाई मोहनी, लायो राधा रानी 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 कृष्णजीलाई मोहनी। हरे हाय हरे हरे। नन्द गाउँमा कृष्ण बाला बर्सानामा राधा, नन्द गाउँमा कृष्ण बाला बर्सानामा राधा, भेटघाटै हुन छाड्यो मन भयो आधा। गाउँमा कृष्ण बाला बर्सानामा राधा, भेट हुनै छाड्यो मन भयो आधा। नन्द गाउँमा कृष्ण बाला बर्सानामा राधा, भेटघाटै हुन छाड्यो मन भयो आधा। नन्द गाउँमा कृष्ण बाला बर्सानामा राधा, भेटघाटै हुन छाड्यो मन भयो आधा। नन्द गाउँमा कृष्ण बाला बर्सानामा राधा, भेटघाटै हुन छाड्यो मन भयो।
शिवजी फर्साटी राम, सिया भरमा शिवजी फर्साटी राम, गोपालपुरमा राधा कृष्ण दर्शन गर्न जा। सिया भरमा शिवजी फर्साटी राम, गोपालपुरमा राधा कृष्ण दर्शन गर्न जा। सिया भरमा शिवजी फर्साटी राम, गोपालपुरमा राधा कृष्ण दर्शन गर्न जा। सिया भरमा शिवजी फर्साटी राम, गोपालपुरमा राधा कृष्ण दर्शन गर्न। सिया भरमा शिवजी फर्साटी राम, गोपालपुरमा राधा कृष्ण दर्शन गर्न जा। सिया भरमा शिवजी गोपालपुरमा सिया भरमा शिवजी फर्साटी राम, गोपालपुरमा राधा कृष्ण दर्शन गर्न। सिया भरमा शिवजी फर्साटी राम, गोपालपुरमा राधा कृष्ण दर्शन गर्न। सिया भरमा शिवजी फर्साटी राम, गोपालपुरमा राधा कृष्ण दर्शन गर्न जा। सिया भरमा राम, गोपालपुरमा राधा कृष्ण दर्शन गर्न। सिया भरमा शिवजी फर्साटी राम, गोपालपुरमा राधा कृष्ण दर्शन गर्न। मन्दिरै ढलाला तिनौ नदी सलाला, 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 ए तिनौ नदी सलाला, तिनौ नदी सलाला, ए तिनौ नदी सलाला, तिनौ नदी सलाला, मन्दिरै ढलाला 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 तिनौ नदी सलाला, ए तिनौ नदी सलाला, तिनौ नदी सलाला, ए तिनौ नदी सलाला, तिनौ नदी सलाला, मन्दिरै ढलाला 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 तिनौ नदी सलाला।
समय
बोलिए श्री कृष्ण भगवानको बोलिए।
हजारौं दर्शकको मन जितेर देश विदेशमा सिन्धु शुद्धोदन गाउँपालिकाको कार्यालय, विशेष गरी सहयोगी शुद्धोदन गाउँपालिकाभित्रका सम्पूर्ण कार्यालय, विशेष गरी मिडियाको रूपमा हामीलाई अत्यन्तै अफिसियल क्यामेरा पर्सनदेखि हरेक क्षेत्रबाट प्रचार प्रसारमा साथ दिनुहुने सम्पूर्ण सिंगो मिडिया।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम पार्वती पतये हर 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 महादेव। साम्ब सदा शिवजीको, पशुपतिनाथ भगवानको, सियाहार देवीको, दरबाहमाईको, सम्पूर्ण भक्त महानुभावज्यूहरूको, अतिथिगणज्यूहरूको।
यहाँ भिडियो गरेर के?
अब भजन।
शिवजीको भजन गाउन थाल्यौँ हामी अब शिवजीको।
बुवा, बुवा, कस्तो भयो होला जस्तो लाखा? कस्तो भयो जस्तो लाखा?
राम्रो आज हामी सेकेन्डमा आउँछौँ।
सेकेन्डमा? ल।
सेकेन्डमा आइन्छ, किन भन्दा हामीले भन्दा पनि राम्रो गाउने पनि होलान्।
हजुर।
तर हामीले हाम्रो यो उसको वर्णन गरेका छौँ नि।
हजुर।